आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल। यो राशिफल मिति विक्रम सम्वत 2075 साल भदौ महिनाको 6 गते बुधबारको लागि हो। सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। इस्वी सन् 2018 अगस्त महिनाको 22 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, वर्षा ऋतु, नेपाल संवत् 1138, गुँलाथ्व, श्रावण शुक्लपक्षको एकादशी तिथि बिहान 8:33 सम्म रहन्छ। त्योभन्दा पछाडि द्वादशी तिथि रहन्छ। सूर्य उदय व्यापिनी एकादशी लिने भएका कारणले गर्दा सूर्योदय आज नै भएको छ पुत्रदा एकादशीको। यस अर्थमा एकादशी आज नै परेको छ। द्वादशी विद्या पनि भनिन्छ। द्वादशीसँग जोडिएको दिनमा चाहिँ एकादशी लिनु राम्रो मानिन्छ। यसको पछिल्लो खण्डहरूमा हामीले पछिल्लो कार्यक्रमहरूमा यसका विविध पक्षहरूका बारेमा कुराकानीमा जोडिनेछौँ। नक्षत्रमा आज पूर्वाषाढा नक्षत्र परेको छ। योगमा प्रीति योग परेको छ भने करणमा भद्राकरण परेको छ। यो भद्राकरण चाहिँ बिहान 8:33 सम्म रहन्छ। भद्राकरणमा ठुल्ठुला विशेष विशेष कामहरू नगर्नु, त्यसले विशेष बिगार गर्न सक्छ। ठुलो काम सुरुवाती गर्ने काम नगर्नु भन्ने कुरा रहन्छ। अहिले बिहान 8:33 सम्म रहन्छ यो भद्राकरण। सँगसँगै आनन्दादि योगमा श्रीवत्स योग परेको छ। चन्द्रमा धनु राशिमा छन्। यस अर्थमा पूर्व अनि उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने यात्रा सफल रहनेछ भन्ने ज्योतिषीय मान्यता रहिआएको छ। चन्द्रमाको सम्मुख अनि दाहिना बनाएर यात्रा गरियो भने राम्रो हुन्छ भन्ने भनाइरहेको छ। यो रह्यो आजको पञ्चाङ्ग र सामान्य जानकारी। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि भने अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। अस्वस्थताका बीच कामको बोझ बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि भने विभिन्न अवसरहरू प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। विशेष उपहारका साथै प्रेमको प्रस्ताव पनि आउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ। नयाँ काममा हात हाल्ने समय आएको छ। पढाइमा पनि प्रगति हुने दिन रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने रोकिएका काममा दोहोरियाएर प्रयत्न गर्नुहोला। पारिवारिक भेटघाटले मनमा आनन्द मिल्नेछ। दिन सामान्य नै रहनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने विशेष अवसर प्राप्त भए पनि ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्। आफ्नाबाटै धोका पाइनेछ। अनायासै खर्च पनि बढ्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि भने आज ठूला व्यक्तिहरूबाट मान सम्मान प्राप्त हुनेछ। मिष्टान्न भोजन पनि प्राप्त हुने दिन रहेको छ।
तुला राशि,
तुला राशिका लागि भने विगतका कमजोरी सच्याउने मौका मिल्नेछ। विशिष्ट व्यक्तित्वहरूको सहयोगले विशेष अवसर पाइनेछ। धनलाभ पनि हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने उठ्नुपर्ने रकम हात लागि नहुँदा आर्थिक अभावले सताउन सक्छ। अधैर्यपन्ना बढ्नुका साथै काम नबन्ने डरले सताउन सक्छ।
धनु राशि,
धनु राशिका लागि भने सोचेको काम समयमा नबन्नाले दुःख पाइने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। भोज भतेरको निम्तो आए पनि नियमित कामकै चिन्ताले सताउन सक्छ।
मकर राशि,
मकर राशिका लागि भने उपहारका नाममा काम नलाग्ने वस्तु मात्र हात लागि हुन सक्छ। यो कुरा विचार गर्नुहोला। मेहनत गर्दा अवसर भने पाइनेछ। सत्कार्यमा जुट्नाले फाइदै हुने दिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि नयाँ काममा हात हाल्ने समय आएको छ। मान र विद्या प्राप्त हुने समय छ। टाढाको यात्राको पनि सम्भावना छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने तपाईको आज खर्च लागे पनि चिताएको काम बन्नेछ। व्यवसायमा लगानी बढाउने मौका छ। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय बिहान 6:40 देखि 7:40 सम्म रहन्छ। यो समय चन्द्र होराको हो र केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिष शास्त्रमा यी कुराहरू राम्रा कामका लागि राम्रो मानिन्छन् भने दिउँसो 1:40 देखि 2:40 सम्म पनि चन्द्र होराको हो, राम्रो समय हो। सँगसँगै अलिकति सावधान रहनुपर्ने समय चाहिँ राहु काल चाहिँ दिउँसो 12:05 देखि 1:29 रहन्छ। यो समय विशेष सावधानी रहनुहोला। राहुकाल परेको छ। राहुकालमा सावधान रहनुपर्छ। पेसागत रूपमा, व्यावसायिक रूपमा, सामाजिक काममा सावधान रहनुपर्छ। यसले मुद्दा मामिला झैझमेला दिन सक्छ भनेर बताउँछ। सँगसँगै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने रसिलो वस्तु खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। यात्रामा निस्किने बेलामा चराचुरुङ्गी, कीट पतङ्ग, बोट बिरुवा, मन्दिरको दाहिने परिक्रमा, माग्ने मान्छेलाई खुसी बनाएर यात्रामा जाने, केटाकेटीलाई खानेकुरा खान दिएर यात्रामा जाने गर्नुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम राम्रो बनोस्, सप्रियोस्, जय होस्, सबैको कल्याण गर्न सक्नुहोस्। सँगसँगै विशेष काम जुरेका काम, सायद जुरेका कामहरूमा चाहिँ चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन, धातुक्रिया, जागिर प्रारम्भ गर्न, वाद विवाद, पन्ना, हरियो वस्तुको काम राम्रो जुरेको छ। यो रह्यो विशेष जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामी राशिफल सँगसँगै यी विभिन्न कुराहरू तपाईलाई अघिल्लै दिन प्राप्त गर्छौँ युट्युबमा, ताकि तपाईले भोलिपल्टका लागि योजना बनाउन सक्नुहोस् भन्नका लागि हामी सामान्यतया बेलुका 4 बजीतिर हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ। 9841405073 हाम्रो मोबाइल नम्बर यही हो, यहीबाट सर्च गर्न सक्नुहुन्छ। 9841405073 यही नम्बरबाट तपाईले देशभित्र हुनुहुन्छ भने हामीसँग टेलिफोनमा कुराकानी गर्न सक्नुहुन्छ, आफ्नो आफन्तको चिना कुण्डली वास्तु हेराउन सक्नुहुन्छ, भेट्न आउन पनि यही नम्बरबाट सम्पर्क गरेर आउन सक्नुहुन्छ। हामी काठमाडौँको बुढा नीलकण्ठ जाने बाटो हो, हात्तीगौडाबाट यसो भित्रपट्टि जगन्नाथ मन्दिरको शरणमा छौँ, आउन सक्नुहुन्छ। होइन टाढा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ भने हामीलाई युट्युबमा, फेसबुकमा सम्पर्क गर्न सक्नुहुन्छ अनि आगामी दिनमा हामी तपाईसँग च्याटिङमा रहन्छौँ, कुनै अनलाइन प्रविधिबाट रहन्छौँ, त्यसैबाट तपाईँले नियमका बारेमा बुझ्न सक्नुहुन्छ यही मोबाइल नम्बरबाट। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले सुनेर साथ दिनुभयो। तपाईँले अरू साथीभाइलाई सुनाइदिनुहुन्छ, यसका लागि पनि हामी खुसी छौँ। हामीलाई सुझाव प्रतिक्रिया दिनुहुन्छ, यसका लागि पनि खुसी छौँ। आजलाई म बिदा माग्ने बेला भएको छ। नमस्कार, शुभ दिन, जय होस्।